यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्याल। पद्माजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस् ऋषिजी, धेरै धेरै धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धनले अब इन्दिरा राणा मगरलाई जसरी पनि हटाउने चलखेल सुरु गरेको छ, त्यो सम्भव छ?
यो विषयमा जे खालका प्रश्नहरू उठिरहेका छन् त्यो प्रश्नसित जोडिएर ध्यान आकर्षण हुनु, छलफल गर्नु, त्यसको एउटा निष्कर्ष निकाल्नु, बुझाइमा एकरूपता ल्याउनु जरुरी नै छ। अब दोस्रो कुरा भनेको हरेक व्यक्ति एउटा राज्यको मर्यादामा गइसकेपछि त्यो मर्यादामा रहनु अनिवार्य छ कि, किनभने त्यो एउटा व्यक्ति त हुँदैन, सिङ्गो राज्य हुन्छ नि त। एउटा सार्वभौम सत्ता संसदमा गइसकेको उपसभामुख जस्तो व्यक्ति भइसकेपछि उपसभामुखको गरिमा के हो भन्ने कुरा जोगाउन सकिएन भने त्यो पदसँग त देशको पनि गरिमा जोगिएको हुन्छ नि। हेक्का राख्न पर्ने विषयहरू छन्। तपाईँले भने जस्तै ठ्याक्कै निष्कर्षमै पुगेर अगाडि बढिसकेको भन्ने सन्दर्भ त छैन, तर उहाँसँग पटक पटक जे खालका गतिविधिहरू अगाडि बढिरहेछन् त्यसमा सचेत बनाउन पर्ने र एउटा निष्कर्ष निकाल्न पर्ने परिस्थिति चाहिँ छ।
अब नेपाली कङ्ग्रेस पार्टीभित्र पनि हिजो पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि अब इन्दिरा राणा मगरलाई हटाउनको लागि काङ्ग्रेस एक हुनुपर्छ र आज काङ्ग्रेसको पदाधिकारीहरूको बैठक पनि छ, यही विषयवस्तुमा छलफल गरेर एउटा निर्णय लिने, निष्कर्ष निकाल्ने भनेर काङ्ग्रेसले भनेको छ। अब तपाईँहरूसँग दुईटै मत छैन आजको दिनमा, होइन? अब इन्दिरा राणा मगरले गरेको अपराध के हो, तपाईँले हटाउनै पर्ने क्या कारण के हो, त्यो प्रश्न मेरो हो।
होइन, तपाईँलाई मैले भन्नै पर्दैन, यो त एकदमै छताछुल्ल सार्वजनिक भएकै विषयहरू छन्। कङ्ग्रेसले के भन्नु आफ्नो ठाउँमा छ होइन, एमालेको कुरा हामीले संस्थागत रूपमा बसेर यसो गर्ने भन्ने कुनै खालको त्यस्तो डिसिजन गरे होइन। अस्ति जुन खालको सिग्नेचर सङ्कलन भइरहेछ सांसदहरूको, सांसद भनेको अब कहिले त्यहाँ बसिरहने हुन्छ कहिले हुँदैन, कुनै त्यस्ता खालका आकस्मिक विषयहरू हुँदाखेरि एबिसिडी कामको निम्ति पनि आवश्यक पर्छ भनेर एउटा विश्वासको आधारमा लिइसकेको स्थिति हो। त्यहाँ कुनै चिज लेखेर यो प्रयोजनको निम्ति भने होइन। पार्टीले जुनसुकै बेला पनि त्यस्तो खालको गर्न सक्छ, विगतमा पनि भएको नै थियो, त्यसरी गरिएको छ। अरू विषयहरू छलफलमै छ, कुनै ठ्याक्कै निष्कर्ष निक्लिसकेको अवस्था होइन। मैले जे अगाडि तपाईँलाई बताइसकेँ हो। अब उहाँकै नाम जोडिसकेपछि उहाँले पनि आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। उहाँले आफ्नो मर्यादाभन्दा बाहिर गएर केही गतिविधि गर्नुभएको छ, त्यो राष्ट्रको निम्ति शोभनीय कुरा होइन।
होइन, उपसभामुख राणालाई चाहिँ अब सिआइबीले पनि अनुसन्धान गर्ने भनेर भनिएको छ क्या, प्रहरी पनि अगाडि बढेको छ अनुसन्धान गर्नको लागि। के अनुसन्धान गर्नै पर्ने व्यक्ति हो र उहाँ?
होइन, त्यो उसले के आधारमा अनुसन्धान गर्ने भन्ने निष्कर्षमा निक्ल्यो होइन। अब त्यो उसको क्षेत्राधिकारको विषयमा मैले धेरै कुरा गर्दिनँ, केही चिजहरू महसुस भएर नै उसले अनुसन्धानको निम्ति प्रक्रिया अगाडि बढाउन खोजिया होला। अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहँदा अनुसन्धानकारी वा नियमनकारी निकायहरूले चालिरहेका कदममा उनीहरूको हामीले प्रतीक्षा गर्नुपर्छ। अहिले पहिले नै टिप्पणी गर्ने कुरा गलत हुन्छ। अनुसन्धान त हरेक व्यक्तिको हकमा शङ्का लाग्यो भने गर्न सक्छ नि।
होइन, अब हाम्रो देशमा छ नि जस्तो संवैधानिक परिषदमा तपाईँहरूलाई बहुमत पुर्याउनकै लागि इन्दिरा राणा मगरलाई हटाउनु पर्यो होइन, बलिको बोको बनाउनु पर्ने अवस्था आयो।
त्यो चाहिँ एकदम गलत कुरा हो। त्यो एकदमै त्यो यस्तो सोह्रै आना गलत कुरा चाहिँ बाहिर प्रसारण नगरौँ भन्छु। यस्ता कुराले के हुन्छ भन्दा जहिले पनि गलत कुराले चाहिँ प्रश्रय पाउँछ कि। हामीले त विधिको शासनलाई स्थापित गर्न खोज्या हो, एउटा मर्यादा कायम गर्न खोज्या हो। उहाँले केही कमजोरी गर्नुभएको छ भने उहाँ जस्तो व्यक्तित्वलाई बचाउनको निम्ति पनि तपाईँ जस्तो एउटा पदमा बसेको गरिमामय पदमा बसेका मान्छेले यस्ता यस्ता गतिविधि शोभनीय हुँदैन, नगर्नुहोस् भनेर सचेत बनाउनुको कुरा गलत कुरालाई ढाडिदिने अनि विषयलाई डाइभर्ट गरेर अर्कोतिर लगेर किन संवैधानिक परिषद आजसम्म बसेको थिएन? त्यसैले यो गलत कुरा हो। एउटा संवैधानिक परिषदमा क्रम पुगेन, त्यसका छलफल गर्ने कुरा अनि त्यो जे चिज निर्णय गर्न खोजेको त्यो विषयमा कन्भिन्सिङ गर्ने कुरा ती फरक विषय हुन्। यस्ता विषयसित ती विषयहरू जोडेर प्रचार गरिने कुराले जहिले पनि गलत कुराले चाहिँ ढाकछोप हुन्छ, गलत कुराले प्रश्रय पाउँछ। मैले विनम्रतापूर्वक आग्रह गर्छु, गलत चिजलाई ढाकछोप हुने, प्रश्रय पाउने खालका चिजहरू, अराजकतालाई बढावा गर्ने खालका अभिव्यक्तिहरू हामीले कहीँ कतै पनि दिन हुँदैन।
होइन, समस्याहरू छन् देशमा होइन। अब काङ्ग्रेस एमाले गठबन्धन छ, अब तपाईँहरूले आफ्नै लागि मात्रै काम गर्नुहुन्छ, पार्टीका कार्यकर्ताको लागि काम गर्नुहुन्छ, देश र जनताको लागि काम गर्दैन भनेर पछिल्लो समय विपक्षी गठबन्धनले तपाईँहरूमाथि गम्भीर आरोप लगाएको छ। हरेक क्षेत्रमा तपाईँले राजनीतिकरण गर्नुभएको भन्ने उनीहरूको भनाइ छ, प्रचण्डको होइन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अभिव्यक्तिहरू बाहिर आइरहँदाखेरि, राप्रपाको अभिव्यक्ति बाहिर आइरहँदाखेरि काङ्ग्रेस एमाले गठबन्धन भनेको चाहिँ अब एकजना नेताको अब नाम लिँदाखेरि मलाई अचम्म लाग्छ होइन, यो ठग गठबन्धन हो भन्छन् क्या उनीहरू।
त्यो जसले जे जाने छ त्यही भन्ने हो कि ऋषिजी। आफूले ठगेपछि त ठग त यहाँ गएपछि ठग्ने नै हो भन्ने उहाँहरूलाई छ। जसले त्यो खेती गरिरहन्छ त्यो खेती गर्नेले अर्कालाई पनि त्यही देख्छ, आफू जस्तो उस्तै ठान्छ क्या मान्छेले, त्यो ढङ्गले गरेको। नम्बर 2, जहाँसम्म नियुक्तिहरूलाई लिएर आफ्ना कार्यकर्ता नियुक्ति गरे, अनि प्रचण्डजी सत्तामा हुँदा कसका कार्यकर्ता नियुक्ति गरिदिनु भएको थियो? उहाँले आफ्नो अनुकूलका मान्छेहरू, आफ्नो आस्थासित जोडिएका मान्छेहरू गर्नुभएको थिएन, अरू कुनै पार्टीको आस्थासित जोडिएका मान्छेहरू गर्नुभएको थियो। त्यसैले हाम्रा प्रचलनहरू के छन्? सरकारले नियुक्ति गर्ने भनेको त सरकारलाई सहयोग गर्ने मान्छेहरू गर्ने हो। सरकारलाई भाडाबैली गर्ने, सरकारलाई असहयोग गर्ने, सरकारको भन्दा फरक खालका धारणा राख्ने, सरकारभन्दा फरक स्पिडमा जाने मान्छे हालिदिन्छ कुनै सरकारले, कुनै सरकारले नै गर्छ। त्यसमा यो सरकारको कुरा हो, विगत सरकारदेखिकै प्रचलन यही हो। त्यसैले विपक्षीको काम के हो भन्दाखेरि राम्रो गरे पनि राम्रो गर्यो भनेर भन्न नसक्ने हो, उसको चाहिँ विरोध गर्ने उसको धर्म हो। त्यसैले विरोधीले के भने प्रति हाम्रा प्रतिस्पर्धीहरूले के भन्ने भन्ने बहस छलफलमा धेरै कुरा नगरौँ, गर्न के सकिन्छ भन्ने विषयमा छलफल गरौँ भन्छु म।
होइन, मेरो अर्को प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि ठिक छ, समस्याको समाधान गर्नुपर्छ होइन। हाम्रो देशमा तपाईँ त भूमि सुधार मन्त्री पनि भएको मान्छे, कृषि मन्त्री पनि भएको मान्छे, अब भारतसँग एक किसिमको सीमा विवाद छ। तपाईँहरूले पहिला लिम्पियाधुरा लिपुलेख कालापानीको बारेमा संविधान संशोधन गर्नुभयो, नक्सामै राख्नुभयो होइन। संविधानको संशोधन पछिको कुरा गर्ने हो भने त अब त्यो भूभाग त नेपालको नक्सामा रहेको छ। अब मैले तपाईँलाई चाहिँ कतातिर लिएर जान चाहन्छु भन्दाखेरि अब डिप्लोमेटिक रिलेसनको कुरा आउँछ होइन। हाम्रो देश अब कहाँ चुकेको छ, अहिले अब एउटा भाष्य खडा भएको छ, भारतलाई गाली गर्नुपर्छ भन्ने। अब प्रधानमन्त्री मौन हुनुहुन्छ, अहिले बोल्नुभएको छैन। जस्तो लिम्पियाधुराबाट चीन र भारतले त्यो नाका प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरे, नेपालको प्रधानमन्त्रीको प्रतिक्रिया आएको छैन। अब प्रधानमन्त्री चाहिँ किन प्रतिक्रियाविहीन हुनुभयो?
एकदमै जेन्युन प्रश्न गर्नुभयो ऋषिजीलाई धेरै धेरै धन्यवाद छ। मैले के भन्न चाहन्छु भने नि, आज जुन भागमा दुई पक्षले सम्झौता गरेका छ, वास्तवमा त्यो भाग भनेको त्रिपक्षीय सरोकारको विषय भएको, त्रिपक्षीय देशको सरोकारका विषयहरू रहेको क्षेत्र हो। हामीले जुन खालको नक्सा जारी गऱ्यौँ, त्यो अध्यावधिक नक्सा जारी गरिरहँदाखेरि म नै त्यो मन्त्रालयको एउटा मन्त्रीको हैसियतमा काम गरिरहेको थिएँ, मेरै नेतृत्वमा त्यो काम भएको। अब त्यो हाम्रा तथ्य प्रमाणको आधारमा हामीले गरेका कुरा हो, हामी कुनै भावनाको आधारमा गरेका होइन। भावना पनि हुन्छ, हाम्रो भावना पनि जोडिया छ, मनमुटु जोडिया छ, माटोप्रतिको प्रश्न हो, त्यसमा हामी एकदमै स्पष्ट छौँ। त्यो भावनाले मात्रै नबगेर हामीले हाम्रा तथ्य, हाम्रा प्रमाणहरू जे थिए, तथ्य र प्रमाणको जगमा उभिएर नै हामीले त्यो नक्सा जारी गरेका हो। त्यसैले लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र हामी चाहिँ निर्धक्कका साथ भन्न सक्छौँ कि, मुटु नकमाई भन्न सक्छौँ कि त्यो नेपालको भूमि हो। जब त्यो नेपालको भूमिसित जोडिएर, त्रिपक्षीय सीमासित जोडिएर आउने गतिविधि हुन्छन्, त्यसमा तिनै देशको सरोकारको विषय हो। अहिले एउटा देशलाई बाहिर राखेर अनि जुन खालको दुईवटा देशले मात्रै जे सम्झौता गरिरहेछ, व्यापारिक सम्झौता, यसमा हाम्रो सहमति छैन। प्रधानमन्त्रीज्यू नबोलेको कुरा होइन, प्रधानमन्त्रीज्यूले हाम्रा कूटनीतिक मान्यताहरू जे छन् त्यो कूटनीतिक मान्यतामा अडिग भएर प्रेस नोट पठाइसक्नु भएको छ। परराष्ट्र मन्त्रालय थ्रु नेपाल सरकारले प्रेस नोट पठाइसकेको अवस्था छ। प्रेस नोट पठाइसकेपछि पनि जुन खालको प्रतिक्रिया आयो, म भावनामा उत्तेजनामा यस्ता विषयमा धेरै बोल्न चाहन्न। हामी के चाहन्छौँ भने हिजोदेखि विवादित भएको यस्ता विषयहरू हामीले दावा गरिरहेछौँ, तथ्य र प्रमाणका आधारमा दावा गरेका छौँ, त्यसै दावा गरेका छैनौँ। यस्तो विषयहरूमा अनि हाम्रा तथ्य के हुन्, प्रमाण के हुन् भनेर छलफल गर्नुको सट्टा फेरि अर्को वक्तव्य मार्फत जे जवाब फर्काइएको छ त्यो एकदमै सरासर गलत कुरा छ। त्यसो गर्न मिल्दैन। र जुन काम भएको छ, म त स्पष्टताका साथ भन्छु, तीन देशको सीमासित जोडिएको, तीन देशको सरोकार रहेको ठाउँमा दुई देशले मात्रै गर्ने भनेको यो अन्तर्राष्ट्रिय कानुन विपरीतको कुरा पनि हो है। जुन खालको सम्झौता भएको छ त्यो अन्तर्राष्ट्रिय कानुन विपरीतको सम्झौता भएको छ। यस्ता विषयहरूलाई हामीले के गर्न चाहन्छौँ भने एकदम मर्यादित र संयमित भएर कूटनीतिक ढङ्गले छलफल गर्न चाहन्छौँ। बारम्बार विगत सरकार, विगत केपी ओलीको सरकारको पाला पनि हामीले भारतलाई आग्रह गऱ्यौँ, बसौँ, छलफल गरौँ, यसलाई टुङ्ग्याउँ भनेर। हाम्रो आग्रहलाई जुन ढङ्गले लिन पर्ने हो त्यसरी नलिसकेपछि हाम्रा तथ्यका आधारमा, तथ्यका जगमा टेकेर हामीले नक्सा जारी गरेका हो। त्यो नक्साभन्दा हामी दायाँ बायाँ गर्ने भन्ने प्रश्नै आउँदैन। हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता
होइन, त्यो नक्सालाई अब तपाईँहरूको दलिनलाई त भारतले अस्वीकार गरिसकेको छ। लिम्पियाधुरा लिपुलेख
होइन, त्यो भारतले होइन, हाम्रो भूमिको कुरा हो, भारतले स्वीकार गर्छ कि अस्वीकार गर्छ होइन।
भारतले आफ्नै हो र हामीसँग त्यो प्रमाण तथ्यहरू पनि छ भनेर भारतीय पक्षले भनिसकेको छ।
होइन, यो यस्ता सुन्नु, तथ्य प्रमाण छ भने बसेर छलफल गर्ने हो कि? हामीले त त्यही भनेको छ नि, हामीसँग भएका तथ्य प्रमाण लिएर हामी आउँछौँ, तपाईँहरूसँग भएका तथ्य प्रमाण लिएर तपाईँहरू आउनुहोस् र हामी बसेर छलफल गरेर एउटा निष्कर्ष निकालौँ भनेर हामीले भनिरहेछौँ। त्यसैले त्यसो भन्दा भन्दै नेपालले त्यत्रो दावा गर्दा गर्दै जुन खालको एकपक्षीय ढङ्गले जान खोजिरहेछ, यो एकदम हेपा प्रवृत्ति हो। हामी यस्ता हेपा प्रवृत्तिसित डराउने कुरा पनि हुँदैन। मैले फेरि भन्न चाहन्छु, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता प्राणभन्दा प्यारो कुरा हो। त्यसको निम्ति निरन्तर हामी झन्डा बोकेर आएका मान्छे हौँ, फेरि पनि झन्डा बोक्छौँ। अब अहिले प्रधानमन्त्रीज्यूले त्यही कूटनीतिक हिसाबले नै वार्ताको आह्वान सहित आफ्नो दावा प्रस्तुत गरेर एउटा प्रेस नोट पठाइसक्नु भएको छ। भाषणै गर्नुपर्छ, यस्ता विषयमा झन्डै बोकिहाल्नुपर्छ भन्ने कुरा हुँदैन। सरकारले गर्ने भनेको कूटनीतिक ढङ्गले हो। राजनैतिक दलहरू यस्ता कुरामा पनि आफ्नो दलीय स्वार्थको निम्ति राजनीति गर्नु हुँदैन। संसदमा जे खालका प्रस्तुति सुनिए ती चाहिँ गम्भीर प्रस्तुति छन्। हाम्रा मान्य सांसदहरू, जनताका जनप्रतिनिधिहरूले राष्ट्रको एउटा सार्वभौमिकतासित जोडिएको, राष्ट्रिय अखण्डतासित जोडिएका विषयमा जुन खालको प्रस्तुति दिनुभयो त्यो गम्भीर प्रस्तुति हो। हिजो त्यही संसद हो, अघिल्लो सरकारको कार्यकालमा हामीले राष्ट्रिय सहमति कायम गरेर सबैको एकमत बनाएर नक्सा जारी गरेका थियौँ। आज त्यही पार्टीका प्रतिनिधिहरू किन त्यसरी बोलिरहनु भएको छ, कसको सेवा गरिरहनु भएको छ? यस्ता गम्भीर, यस्ता खालका गल्ती हाम्रा मान्य सांसदहरूले पनि गर्न हुँदैन। यो गम्भीर विषय हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र उपाध्यक्ष डाक्टर सरुण बाग्लेको एउटा प्रतिक्रिया बाहिर आएको छ। उहाँले के भन्नुभएको छ भने सीमाको बारेमा हामीले हचुवाको भरमा भारतलाई गाली गरेर समस्याको समाधान हुँदैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हचुवाको भरमा।
राष्ट्र सुन, म राष्ट्रलाई, अन्तर्राष्ट्रका हाम्रा मित्र राष्ट्रलाई गाली गरेर समाधान पनि हुँदैन, साँचो कुरा हो। हामीले त्यही विगतदेखि भनेका छौँ। अनि देशमा सत्ता सञ्चालन गरेको सरकारलाई स्वाद फेर्ने त्यस्ता विषयमा पनि होइन। सरकारलाई सहयोग गर्ने कि स्वाद फेर्ने हो, के हो त्यो प्रस्तुति? सरकारलाई गाली गरेर निकास निक्लिन्छ? सरकारलाई सहयोग गर्न पर्दैन, आफ्नो सरकारलाई कमजोर बनाउने। नेपालमा दलहरू यो विषयमा एकताबद्ध छैनन् भन्ने पारेपछि के मेसेज जान्छ? त्यसो हुँदा यस्ता केटाकेटीपना मान्य सांसदहरूको प्रस्तुति बन्द गरिनुपर्छ र एकताबद्ध, हिजो जसरी एकताबद्ध भएर हामीले नक्सा जारी गऱ्यौँ, अब पनि त्यो नक्सालाई व्यवहारमा कार्यान्वयन ल्याउनको निम्ति, त्यो भूमि नेपाललाई फिर्ता गराउनको निम्ति फेरि एकताबद्ध भएर जानुपर्छ। यस्ता विषयमा राजनीति हुन्छ?
त्यसमा केपी शर्मा ओलीले भारतमा होइन, भारतीय प्रधानसँग भेट्दाखेरि अथवा चीनमा चीनका राष्ट्रपतिसँग भेट्दाखेरि यो विषयवस्तुमा उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ,
यस्ता विषयमा राजनीति हुँदैन। होइन, सरकारको एजेन्डा केही प्रस्तुत होला, सरकारले छलफल गर्ला होइन। यो विषय के हुन्छ भने एक पक्षले मात्रै छलफल चल्छु भनेर हुन्न, प्रधानमन्त्री त्यसै मौन बसेर त आउनुहुन्न। अब एजेन्डामा सामेल गर्ने कुरामा एजेन्डा तय गर्दा त हामी के के गर्छौँ भन्दा दुई देशकै सहमतिमा हुने हो। अब अहिले भारत तयार भयो भने छलफलै गर्ने गरी एजेन्डा बन्ला।
किन हाम्रो देशको कूटनीति भनेको डिप्लोमेसी भनेको
त्यसो भएन भने प्रधानमन्त्रीज्यूले ध्यान आकर्षण गरेर अनि त्यो फेरि छलफलको निम्ति आह्वान गरेर हामी टेबलमा बसौँ भनेर आग्रह गर्ने कुरालाई त प्रधानमन्त्रीले गरिहाल्नुहुन्छ नि।
होइन। हाम्रो देशको डिप्लोमेसी तपाईँलाई कसरी अब म याद दिलाउँ होइन, अब हामी कुन अवस्थामा छौँ भन्दाखेरि प्रतिक्रियाबाटै चाहिँ हामी समस्याको समाधान खोज्छौँ क्या।
होइन, त्यस्तो पनि छैन।
प्रतिक्रियाबाटै समस्याको समाधान हुँदैन, कुटनीति झन् सङ्कटमा जान्छ नि त। अब दुवै पक्षले रियलाइजेसन गर्नु पर्यो क्या।
हो
अब कुटनीतिमा हुने
दुवै एउटा कुरा तपाईँले एकदम ठिक कुरा उठाउनु भयो कि ऋषिजी, धन्यवाद छ। तपाईँले अगाडि प्रधानमन्त्री बोल्नु भएन, प्रधानमन्त्री जस्तो मान्छेले भाषण गर्ने त होइन नि त। उहाँले हाम्रा जे मर्यादा हुन् अन्तर्राष्ट्रिय कूटनीतिक विषयहरूमा गर्ने त्यो पत्रचार्ज गरिसक्नुभयो, प्रेस नोट पठाइसक्नुभयो, उहाँले ध्यान आकर्षण गराइसक्नुभयो। अब त्यसपछि भेटका सन्दर्भमा यो विषयलाई छिटो टुङ्ग्याउँ, हामी बसौँ, कहिलेबाट सुरु गर्ने हो, संवाद सुरु गरौँ भनेर त प्रधानमन्त्रीले भनिहाल्नुहुन्छ नि।
अनि चिनले छ नि, अब तपाईँहरू त खुब बखान गर्नुहुन्थ्यो होइन, चिन भनेको हाम्रो असल मित्र हो, हामीलाई नसोधिकन चिनले कुनै सम्झौता गर्दैन भारतसँग भनेर भन्ने तपाईँहरू पनि हो र हस्ताक्षर पनि भइसकेको छ भारतसँग। जस्तो तपाईँलाई थाहा छ नि, धेरै विषयवस्तु म तपाईँलाई लिएर जान चाहन्न। चीन र नेपालको सम्बन्धको कुरा गर्ने हो भने चीनसँग तपाईँहरूको धेरै सम्झौता भएको छ कि जति पनि सन्धि सम्झौताको कुरा गर्ने हो भने, सीमा विवादको कुरा गर्ने हो भने हामी नेपाललाई साथ दिन्छौँ, भारतलाई साथ दिँदैनौँ भनेर चीनले भनेको छ, हो कि होइन? हस्ताक्षर गरेको छ नि प्रोटोकलमा, तपाईँलाई थाहा छ बडापत्रमा।
अब म भन्नु नि तपाईँको कुरा सबै थाहा छ नि।
तर चीनले तपाईँलाई यसपटक चाहिँ लोप्पा खुवाइदियो क्या, थप्पड हान्यो नेपाललाई।
अब तपाईँलाई फेरि मैले के भन्छु भन्ने होला भने नि,
नेपालका कम्युनिस्टहरू त चीनमुखी छन् नि त, मेरो त्यतातिर हो प्रश्न।
होइन, यो जुन तेस्रो पक्षको अधिकार नाङ्ने जुन खालको कुरा भइरहेछ नि, तेस्रो पक्षको अधिकार यस्तो त्रिपक्षीय कुरामा दुई पक्ष मिल्ने र तेस्रो पक्षको अधिकार हनन गर्ने, तेस्रो पक्षको अधिकारलाई नाङ्ने कुल्चिने जुन खालको कुरा हो त्यो गलत कुरा हो। अब नेपाल र चाइनासितको सम्बन्ध त्यसमा पनि स्पेसल हाम्रो पार्टीसित जोडिएर तपाईँले जे भन्नुभयो त्यो गलत कुरा हो। के गलत कुरा हो भने नेकपा एमाले पार्टीले कहिल्यै पनि हाम्रा मित्र राष्ट्रको तुलना गरेर यो चाहिँ हामीसित नजिक हो, यससित हाम्रो चाहिँ एकदम प्राण जोडिया छ, अर्कोसित हामी चाहिँ एकदम पर हो अथवा अलिकति त्यो निकट होइन भन्ने ढङ्गले हामीले कुरा गरेका छैन। हामीले प्रष्टका साथ के भनेका छौँ भने चाहे राज्यमा रहँदा होस् चाहे राज्य सञ्चालनभन्दा बाहिर हुन्, हाम्रा परराष्ट्र नीति स्पष्ट छन्। हाम्रा मित्र राष्ट्रहरूसित हाम्रो सम्बन्ध भनेको समदूरीकै छ। तपाईँलाई एकदम क्लियर गर्न चाहन्छु, भारतसित र चाइनासँगका हाम्रा सम्बन्ध भनेका समदूरीका सम्बन्ध हुन्। हामीले भनेका छौँ हाम्रा सबै मित्र हुन्, कोही अब नजिकको कोही परको होइन, कोही साथी कोही पराई होइन, हाम्रा सबै मित्र राष्ट्रहरूसित हाम्रो समधुरको सम्बन्ध छ भन्ने कुरालाई हामीले पटक पटक हाम्रा दस्तावेज मार्फत हाम्रा प्रस्तुति मार्फत भनेका छौँ। त्यसैले चीन र भारतको तुलना गर्दा हामी चीनसित नजिक भारतसित टाढा भन्ने कुरा होइन, यो बाहिर एक खालको प्रचारको कुरा मात्रै हो। हाम्रा सम्बन्धमा कुनै समस्या छैन। हामी दुवै राष्ट्रसित एकातिर फर्किँदा एकातिर औँला ठड्याउने, अर्कातिर टाँसिँदा अर्कातिर औँला ठड्याउने होइन, दुवैसित हामी समान खालका सम्बन्ध कायम गरेर जान चाहन्छौँ र त्यो विगतदेखि नै हामी त्यो गएर आएका छौँ। त्यसैले यसमा पनि बुझाइमा यस्ता गलत खालका कुराहरू नबुझौँ। अब यस्ता खालका समस्याहरू हामीले बसेर वार्ताबाट संवादबाट कूटनीतिक हिसाब
होइन, तपाईँहरू के भन्नुहुन्छ भने हाम्रो मित्र भनेको चीन हो, भारत होइन भन्नुहुन्छ क्या। तपाईँहरूले बेला बेलामा आफ्नो बोली फेर्नुहुन्छ।
होइन, त्यो कसले भन्यो त्यस्ता कुरा नगर्नु न। तपाईँले को व्यक्तिले भन्यो, लिडरहरूले कहिल्यै झलनाथले भन्नुभयो त झलनाथसँग सोध्नु न, झलनाथले भन्नुभयो भने झलनाथसँग सोध्ने।
होइन, हिजो झलनाथ खनालले भनिसक्नु भएको छ, विप्लवले भनिसक्नु भएको छ।
तपाईँले नेकपा एमालेको कुरा गर्दा मैले जे भनिरहेको छु तपाईँले त्यो कुरा अर्को पार्टीले के भन्यो के भन्यो, मलाई लाग्छ झलनाथले पनि त्यस्ता कुरा भन्नुभएको हो भने त्यति शोभनीय कुरा होइन, तैपनि भन्नुभएको छ भने उहाँसितै सोध्नुहोस्। एमालेको कुरा भनेको हामीले मित्र राष्ट्र दुइटै मित्र राष्ट्र हौँ, हाम्रो भारत पनि मित्र राष्ट्र हो, चाइना पनि मित्र राष्ट्र हो। जुन सीमासित जोडिएका विवाद आउँछन् भारतसित पनि हामी कूटनीतिक ढङ्गले समाधान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ, चाइनासित पनि कूटनीतिक ढङ्गले समाधान गर्नुपर्छ, वार्ता र संवादबाट निकास खोज्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसैले कुनै देशको सिरानी लाएर नेकपा एमाले अगाडि बढेका छैन, हामी समदूरीमा राखेर अगाडि बढेका छौँ। यो कुरा चाहिँ एकदम फेरि पनि क्लियर गर्न चाहन्छु। आज जे समस्या पैदा भएको छ यो हुन नहुने गलत चिज भएको छ, यसका निम्ति नेकपा एमाले फेरि पनि वार्ताबाट संवादबाट अगाडि बढ्नुपर्छ, सरकारको ध्यान आकर्षण गर्छ। आज सत्तामा हामी भएको हुनाले हामी सत्ताधारी पार्टीहरू अरू सत्तामा भएका नभएका सबै दलहरूको समर्थन र सहयोगमा यस्ता समस्याहरू कूटनीतिक हिसाबले वार्ता र समस्या वार्ता संवादबाट समाधान गर्ने गरी अगाडि बढ्नको निम्ति हामी सरकारको तर्फबाट नै आग्रह गर्छौँ।
होइन, ठिक छ। अब मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि ठिक छ, प्रधानमन्त्री भारत जानु होला, चिन जानु होला, होइन, उहाँले गृह कार्य सुरु गर्नुभएको होला। अब देशकै विकासको कुरा गर्ने हो भने त हामी कुन अवस्थामा छौँ, हामीले प्रगति गर्न सकेनौँ, उन्नति गर्न सकेनौँ। आज भारत र चिन मिलेर जान खोजेको छ, त्यसमा नेपालको चाहिँ असन्तुष्टि हो।
होइन, हाम्रा मित्र राष्ट्रहरू लड्दा हामी खुसी हुँदैनौँ। तपाईँ एकदम प्रश्न, हाम्रा मित्र राष्ट्रहरू लड्दा हामी खुसी हुँदैनौँ, मित्र राष्ट्रहरू मिल्दाखेरि हामी खुसी नै हुन्छौँ। त्यसैले अब यो खालका गलत बुझाइहरू पनि नबुझौ, मिलेर गए त राम्रो भयो त, उहाँहरू नमिल्दा त तपाईँ हामीलाई पनि गाह्रो हुन्छ नि। त्यसैले उहाँहरू मिलेर जानुहुन्छ राम्रो छ, मिल्ने नाममा अर्कालाई पेल्ने, अर्कालाई ठेल्ने, अर्कालाई घोच्याउने गर्न पाइँदैन।
Thank you so much Padmaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, ऋषिजीलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।